खुसीको खबर है यो चाहिँ। अहिले जति पनि यो 2024को जुनसम्म तपाईँहरूको, त्योभन्दा अगाडि आउनेहरूको जति पनि कसैको डकुमेन्ट बिग्रेर, कसैले आइमाको पासपोर्ट भुलेर है, र काम नगरेर ट्याक्स नहालेर बसिरहनु भएको चित्तर बित्तर जति पनि हुनुभएको छ, कसैको मेल आएर क्यान्सल भएको या केही समस्या प्रब्लम आएकोहरूको लागि फेरि पुनः चाहिँ आइमाले एउटा न्यू पोर्टल खोल्दा चाहिँ तपाईँहरूको सबमिट गर्नु लगाएको छ। तपाईँहरू जो जसले छुट्नु भएको छ, तपाईँहरूले सबैले चाहिँ रिडकुमेन्ट सेन्ड गर्नु होला र तयारी हुनु होला। के हो भने यो आइमाको पासपोर्ट बनाउँदाखेरि थर्ड पर्सनले बनाइदिएको हुनाले गर्दाखेरि र तपाईँले ल्याउँदाखेरि, तपाईँले ओपन गर्दाखेरि बिर्सिनु भयो, मिस्टेकली हान्नुभयो र तपाईँको सबै आइमाको उयो नै इरोर भयो भने, त्यो समस्या छ भने तपाईँलाई त्यसको लागि रिचान्स दिएछ आइमाले है। फेरि पनि भन्छु, जसको 2024को जुनसम्म, जुन फाइल लक बन्द हुनुभन्दा अगाडिहरूको लागि मात्रै हो यो चाहिँ, अरूलाई होइन, अरू बाँकी भनेको। अब यो सिद्धाएपछि नयाँ नीति नियम ल्याउनु सक्छ। किन नयाँ नीति नियम ल्याउनु सक्छ भन्दाखेरि अब पोर्चुगलमा पनि फुटबल हुँदैछ। फुटबल हुनुको लागि त यहाँ मान्छे चाहियो, रेस्टुरेन्ट बिजी हुन्छ, कन्स्ट्रक्सनहरू चाहियो, एग्रिकल्चर चलाउनु पर्यो। यहाँ एग्रिकल्चर र कन्स्ट्रक्सन चलेको भनेको नि साउथ इस्ट एसियनहरूले गर्दा चलेको। त्यही भएर जहाँसम्म लाग्छ ओपन हुनसक्छ पोर्चुगल फेरि पनि। पहिला यसलाई सल्टाउँछ, बाँकी फेरि उता चाहिँ भेन्टुराले सेगा पार्टीले टाइट गरिरहेको छ। लिगली रूपमा ल्याउने कोसिस गर्छ पोर्चुगलमा जहाँसम्म लाग्छ है त।